कन्ट्र्याक्टरलाई भनेको छु, जति दिन त्यहाँ गाडी बस्छ त्यो गाडीको त्यहाँ के अरे भाडा तिर्ने पनि मेरो काम हो। बनाइनस् खतम, बनाउनु पर्यो, बुझ्यो नि, बनाउनु पर्यो। बनाउँदिनँ भन्छ भने म बनाउँछु, ल बुझेन? बनाउँदिनँ भन्यो भने चाहिँ म बनाउनु पऱ्यो नि त, म पढेको स्कुल हो, मैले बनाइदिन्छु भन्दाखेरि पनि त्यहाँको गुरुआमा टिचरहरूले मलाई एनओसी दिएन। आज उनीहरूले बनाउँदैन, म बनाउँछु, बुझ्यो नि। र स्कुलमा पोलिटिक्स हुनु हुँदैन। म यही भन्छु जिपिडिओलाई पनि, तपाईँहरू सरल प्रकारले काम गर्नुहोस्। तपाईँहरू भोलिको दिनमा प्राइमेरी स्कुल भनेको नि एउटा शिक्षकको पहिलो खुड्किलो, पहिलो खुड्किलो जहाँबाट चाहिँ नानीहरूले एउटा अध्ययन गर्छ, फर्स्ट शिक्षा अध्ययन गर्छ। त्यो सुरुवातै राम्रो भएन भने अनि कलेज राम्रोसँगले जाला, युनिभर्सिटी राम्रो जाला? यो चिज याद गर्नुपर्छ। हेर्नुहोस्, धेरै कुरोहरू आज असुविस्ता छ हाम्रो प्राइमेरी स्कुलमा। तपाईँको हरेक कुरोहरूको अब कुराहरू तपाईँले जिपिडिओको थ्रुबाट बुझ्यो नि, एजुकेसन मिनिस्टरलाई पनि भेटाउँछौँ हामी, कुरा बुझ्यो होइन? जे जे प्रब्लम छ, जे जे विषय छ, हामी लुकाएर गर्दैनौँ, हामी सिधै भेटाइदिन्छौँ, बुझ्यो नि। तिमीहरूलाई 630जना टिचर हालेँ मैले, 5 रुपियाँ मैले घुस खाएँ, एउटा लड्डु खाएँ, भन्नुहोस्, कहिले गरेको छ? मेरोबाट हुँदैन यस्तो। भोलि पनि म रोजगार दिनु गराउँछु, भोलि पनि हुनुपर्छ, तर हामी त्यहाँ घुस खाने काम चाहिँ गर्दैनौँ। गरिब मान्छेले पाउनुपर्छ, यही कुरा, बुझ्यो नि। त्यसले गर्दा जिपिडिओको आजसम्म गोर्खा जनमुक्ति मोर्चाको शासन हुँदा, शासन नहुँदा जति दिनसम्म तपाईँहरूले आज आफ्नो एउटा परिचय दिएर काम गर्नुभयो नि, साँच्चै नै सराहनीय छ। यो वातावरण, यो विषय सदा सर्वदा रहिरहोस्, बुझ्यो नि। अब तपाईँ खुल्ला, तपाईँहरूले जसले पनि तपाईँहरूलाई भन्छ हामी स्वतन्त्र हो भन्नु, अब सही हो छैन तिमीहरूको हातमा, डाइरेक्ट भन्नु, सक्यो भन्नु, सक्यो भन्नु। अब हातबाट जाँदाखेरि कस्तो चाहिँ उहाँलाई साह्रो पर्दो रहेछ हेर्छु नि म, होइन? अब हामी बोर्ड बनाउँछौँ यहाँ, जिपिडिओले याद गर्नु, राम्रो राम्रो मान्छेहरू, बुझ्यो नि, कालिम्पोङ बोर्ड बनाउनु, राम्रो राम्रो मान्छेहरू जो शिक्षालाई प्रायोरिटी दिने, गाउँघरको एउटा नानीहरूको लागि प्रायोरिटी दिने, त्यस्तो चिजलाई, बुझ्यो नि। घुसखोरी, आज करप्सनवादीहरू, त्यस्तो मान्छेहरूलाई राखेर हुँदैन, सबै खतम गर्नुपर्छ, हो कि भन्नुहोस्। यो चिजहरू बुझ्नुहोस्। आज तपाईँहरू आउनुभयो, एउटा ठुलो एउटा हाम्रो एउटा
कालिम्पोङ सर आउनुहोस् न, आउनुहोस् न तपाईँहरू कालिम्पोङ।
अजितलाई भन स्टाम्प
होइन होइन, यो होइन, यो त
छिटो
सजितलाई बोलाउनु। स्ट्याम्प देऊ न।
ल, आउनुहोस् आउनुहोस् आउनुहोस्।
नमस्कार, हामी हजुरहरूलाई अवगत गराउन चाहन्छौँ विधानसभा चुनाव 2026 को फलाफल पश्चात गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विमल गुरुज्यूलाई बधाई एवं शुभकामना टक्राउन आज जिपिटिओका केन्द्रीय समितिका सदस्यहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ सम्पूर्ण क्षेत्रबाट जिपिटिओका सदस्यहरू गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई बधाई एवं शुभकामना दिन यहाँ उपस्थित भएको छ। साथसाथै 2017 को गोर्खाल्यान्डको जनआन्दोलन पश्चातको जिपिटिओ साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको यो पहिलो भेटघाट हामी भन्न चाहन्छौँ। धेरै लामो समयसम्म जिपिटिओले भोग्न परिरहेको दुःखहरू साथै भोगिरहेका दुखेसोहरूलाई यहाँ साट्न एवं उहाँहरूको मनको गुनासोहरू पोख्न गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यू समक्ष उहाँहरू उपस्थित भइसकेको छ। हामी हजुरलाई सिधा प्रसारण गरिरहेका छौँ जिपिटिओसँग गोर्खा जनमुक्ति मोर्चाको यो भेटघाट कार्यक्रम।
त्यही कारण सर्कलको आफ्नो आफ्नो समस्या लिएर कालिम्पोङ सर्कलबाट, खरसाङ सर्कलबाट हामी आफ्नो आफ्नो कुरा राख्नेछौँ र पहिला खरसाङ सर्कलबाट को बोल्नुहुन्छ उहाँले आफ्नो सर्कल।
एकछिन म यो सकिहाल्छु। गोपाल, यो हाम्रो सिन्कुना बगानको उहाँ अब ओ भाइ कालिम्पोङ याद गर, सिन्कुना बगानको चाहिँ हामीले उहाँलाई एउटा अध्यक्ष राखेको छौँ। हो सिन्कुना बगानको उपाध्यक्ष हाम्रो पहिला सभासदहरू हाम्रो सन्तोष उहाँलाई चाहिँ सेक्रेटरी। आजदेखि उता चाहिँ सिन्कुनाको पुरा दायित्व तपाईँहरूलाई र तपाईँलाई धन्यवाद। म एक दुई दिनमा आउँछु र अघि भनेको कुरा सबै म ल जानु जानु, यसलाई कपी गरिराख।
यो खिचिराख त तिमीले
मागिराख्नु, मागिराख्नु न, एकछिन माग्नु न त्यो एपोइन्टमेन्ट,
एकछिन त्यो
गोपाल दाजु, सर बधाई।
एकछिन त्यो एपोइन्टमेन्ट लेटर दिनु नि।
खोइ सन्तोष
सिधा पार्नु
मैले
के राख्नु छ खिचौँ।
कति महिनाको दियो?
एकछिन झर्दैन राखिदिनुहोस्। दुईजना फोटो खिच्नु न अध्यक्ष।
सर
एकछिन होइन, दुईजना फोटो खिचिदिनु।
एकछिन रोशन रोशन
खै एपोइन्टमेन्ट लेटर? यता टर्न गरिदिनु न, दुइटा यता टर्न गरिदिनु न। हुन्छ हुन्छ।
उता आउनुहोस् न।
खरसाङ।
नमस्कार सबैजना, म प्रवेश घिसिङ है, खरसाङ सर्कलबाट। अनि दाजुको अनुमति लिँदै अनि रोशन दाजुको पनि अनुमति लिँदै दुई तिनवटा शब्द तपाईँहरूको अगाडि राख्नेछु। अनि मेरो कुराहरू अगाडि बढाउँदै सर, हामीले हाम्रो संस्था अगाडि बढाउनको लागि कतिवटा कोही कारणहरू, कतिवटा कुराहरू हामीले सुन्दैछौँ, सम्झिँदैछौँ अनि हामीले अगाडि पनि बढाउने कोसिस गर्दै नै छौँ। त यो सन्दर्भमा के हुँदैछ भने दाजु, हाम्रो जस्तै उहाँले दाजुले पहिला नै भन्नुभयो कि अब यो जुन चाहिँ हामी सत्तामा आउने प्रक्रियामा बीजेपी अनि हाम्रो जीजेएमएम दुईवटा प्यारलली आउँदाखेरि खालि हाम्रो जित भयो दाजुले भन्नुभयो। अब त्यही सन्दर्भमा चाहिँ अब हामी यो जिपिटिओ खालि अगाडि बढाउँदाखेरि उहाँहरूले पनि अलिकति आफ्नो चाल चलेको जस्तो लाग्दैछ। अनि हाम्रो भोलिको दिनमा म्यान्डेट अलिकति कम्ती पनि हुने चान्सेस निकै नै छ। अनि यहाँ यसबारेमा कुनै तपाईँहरूकोबाट इन्स्ट्रक्सन कसरी चलाउनु पर्ने, के चलाउनु पर्ने त्यो हामीले जान्नु पऱ्यो भने एकदमै सजिलो हुन्थ्यो हामीलाई। अनि 2019को जुन चाहिँ डिएनएको ब्याच थियो उहाँको अझै पनि खेतीहरू पाएको छैन। साथै त्यसमा
भिडियो गरेको
12-14वटा ब्याच छ, त्यसको अहिलेसम्म कुनै प्रकारको सूचना पनि छैन। उहाँहरूले धेरै धेरै पेटिसनहरू हालिसक्यो, तर के भयो, पैसा उठाउँदै गर्दा पनि यो मान्छेलाई दिनुपर्छ, त्यो पैसा पनि
म फेरि पनि हजुरहरूलाई यो समयमा गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय पार्टी कार्यालयबाट
केही थाहा भएन। र
सिधा प्रसारणमा उपस्थित भइरहेको छु।
अनि अर्को कुरा के छ भन्दाखेरि अब
जिपिटिओको यो भेटघाट कार्यक्रम, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङसँगको यो भेटघाट कार्यक्रम अर्थात् 2026 विधानसभा चुनावको फलाफल पश्चात जब गोर्खा जनमुक्ति युवा मोर्चाका अध्यक्ष श्रीमान नोमन राईको विजय भयो, त्यसपश्चात गोर्खा जनमुक्ति मोर्चाको यो केन्द्रीय पार्टी कार्यालयमा विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर गोर्खा जनमुक्ति मोर्चाका विभिन्न भातृ सङ्गठनहरूद्वारा गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई शुभकामना एवं बधाई दिने कार्यक्रम लगातार रूपमा चलिरहेको छ भनेदेखिलाई आजको यो समयमा भने हामी जिपिटिओको पक्षबाट पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई धन्यवाद एवं शुभकामना दिन आएका केन्द्रीय टोली माझको यो कार्यक्रमलाई प्रस्तुत गरिरहेको छौँ।
हामी
हजुरहरूले देख्न सक्नुहुन्छ कि जिपिटिओका सम्पूर्ण केन्द्रीय समिति सदस्यहरूद्वारा पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई विधानसभा चुनावको विजयीको बधाई एवं शुभकामना, साथै अहिलेसम्म भोग्न परिरहेको जिपिटिओले भोग्न परिरहेको यो दुखी स्वरलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङको अगाडि राख्ने
त्यति बेला हामीलाई धेरै धेरै धेरैजनालाई पनिसमेन्ट ट्रान्सफरहरू है दिएको कहाँ कहाँ उहाँले अब कतिजनाको अवस्था खराब पनि राम्रोसँगले इलेक्सन गरेर उहाँहरूको पनि हुनसक्छ केही भुल छ र त उहाँले पनि पनिसमेन्ट पायो, तर उहाँहरूकोमा इन्टरोगेसन राम्रोसँगले बुझेर उहाँहरूलाई पनि रिभाइभ गरिदिनु सक्यो भने चाहिँ धेरै धेरै हाम्रोपट्टि म्यान्डेट चाहिँ हामीपट्टि आउँथ्यो।
कार्यक्रम चलिरहेको छ।
र यति भन्दै मेरो वक्तव्य
म सुमित रसाइली खरसाङबाट। विशेष गरी सरले सानो एउटा कुरा छोड्नुभयो, त्यो कुरा चाहिँ के भन्दाखेरि अब यो 2 महिनाभित्रमा हाम्रो यहाँको बोर्ड डिजल्भ हुँदैछ। मेन कुरा चाहिँ त्यहाँ छ, त्यो डिजल्भ हुँदैछ, फेरि यिनीहरूले एक्सटेन्सन गर्नु सक्छ सर। अनि त्यो एक्सटेन्सनलाई चाहिँ तपाईँले रोकेर हाम्रो तर्फबाट सायद हाम्रो राम्रै टिचरहरू हुनुहुन्छ, रोहित सर पनि हुनुहुन्छ हजुरसँग क्लोजमा है, उहाँहरूलाई यसो मिलाएर सर त्यसलाई चाहिँ छलफल गरिदिनु होला। र खरसाङमा चाहिँ के हुँदैछ भने बिजेपीले पनि अस्ति हामीले जुन मिटिङ राखेको थियौँ हामी टिचरहरूको है, अन्त हामीले सुन्नुमा आयो कि बिजेपीले पनि ती दिनै त्यहाँ एकजना टिचरहरू बोलाएर चाहिँ मिटिङ गऱ्यो भनेर सुनेको थियौँ सर। अन्त त्यसले गर्दा चाहिँ त्यहाँनिर अब फेरि विभाजन हुँदै जाँदैछ। हुन त हामी टार्गेटमै छौँ उहिलेदेखि नै, तर हामी यतिकै बसिरहेको छौँ। र फेरि हामीले पहिला चल्दा चाहिँ हामीमाथि त्यस्तो कतिवटा प्रोग्रामको आउँछ राख्छ है। त्यसले गर्दा चाहिँ यसमा अब त्यसको देखरेख सुरक्षा चाहिँ हामी तपाईँहरूको माग्दैछौँ। तपाईँहरूले हामीलाई सुरक्षा दिनुभयो भने चाहिँ हामी त्यही हिसाबमा नै हामी अगाडि बढ्न सक्छौँ। किनभने तपाईँ हाम्रो तर्फबाटै सुरक्षा भएन भने हामी त अगाडि बढ्न सक्दैनौँ। हामीले मुनि पनि टिचर हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले ल्याउनुको लागि चाहिँ हामी पहिला तपाईँहरूमाथि निर्भर हुनु पऱ्यो नि त, हामीमा कन्फिडेन्ट हुनु पऱ्यो, अन्त मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो कन्फिडेन्ट तपाईँहरूले हामीलाई दिनु पऱ्यो सर। त्यसको लागि चाहिँ म तपाईँसँग रिक्वेस्ट गर्छु। Thank you.
हामी कालिम्पोङ सर्कलबाट सरहरूले केही राख्नुहुन्छ।
सम्पूर्णमा नमस्कार। हामी कालिम्पोङ सर्कलबाट, कालिम्पोङ डिस्ट्रिक्टबाट र हाम्रो जिपिटिओ भनौँ हो भने कालिम्पोङ सर्कलमा हामीले जिपिटिओ एउटा थोरै मात्रामा भए पनि हामीले एउटा फङ्सनलमा भए पनि हामीले चलाइरहेको थियौँ। र हिजो अस्ति मात्र पनि हामीले एउटा रिसेन्टली एउटा मिटिङ राखेको थियौँ। मिटिङ राख्दा हामीले सबै कुरोहरू छानबिन गऱ्यौँ र धेरै कुरोहरू चाहिँ कालिम्पोङमा चाहिँ अलिकति असुविधाहरू भन्ने कुरोहरू आइरहेको छ, टिचरहरूमा अलिकति मिसअन्डरस्ट्यान्डिङहरू भइरहेको छ। र अस्ति मात्र सन्डेको दिन मलाई एउटा स्याटरडे राति बेलुका 10 बजीतिर एउटा फोन आयो, टिचर्सहरूको मिटिङ छ, तपाईँ पनि एकछिन आइदिनुहोस् न भनेर भन्यो। हाई सेकेन्डरीको सबै टिचरहरू लिएर एउटा मिटिङ छ भनेर भन्यो। तर म त्यो मिटिङमा जाने बित्तिकै, त्यहाँ इन्ट्रेन्स हुने बित्तिकै मलाई अलिकति खल्लो खल्लो लाग्दै थियो, किनभने आफ्नो आफ्नो इन्ट्रोडक्सन दिँदै जाँदा उहाँ बिजेपीको सङ्गठन, कोही आरएसएस गर्नेहरूको भेला भएको रहेछ र त्यहाँनिर सङ्गठनको कुराहरू हुँदै गयो। म बिचमा इन्टरप्ट गरेर म उठेँ। मैले सिधै भने म चाहिँ एउटा तपाईँहरूलाई सहयोग गरेर गोर्खा जनमुक्ति मोर्चाबाट म आएको हुँ र त्यो कारणले गर्दा यो मिटिङमा म बस्नु तपाईँहरूलाई ठिक लाग्छ या लाग्दैन तपाईँहरूले सोझै भनिदिनुहोस्, नभए भने म यो मिटिङबाट म निस्किनुपर्छ, किनभने मेरो डेकोरमले पनि दिँदैन र तपाईँहरूलाई पार्टीको म निर्देश बिना आएको छु र मलाई यहाँ टिचरहरूको हितको निम्ति भनेर मात्रै आएको हो म भनेर कुरा राख्दा उहाँहरूले मलाई राख्यो र बातसात भयो र मलाई त्यो कमिटीमा राख्ने कुरा गर्दै थियो, तर म कमिटीमा बस्नु सकिनँ। मैले भने जिपिटिओ हाम्रो अलरेडी सङ्गठन भएको कारणले गर्दा त्यसको दायरादेखि म बाहिर गएर काम गर्न सक्दिनँ र उहाँहरूसँग सबै कुरो राख्दा अध्यक्ष महोदयज्यूलाई या रोशन दाजुलाई हामी एउटा अनुरोध गर्दछौँ, हामीलाई असुविधा भएको कालिम्पोङमा धेरै समस्याहरू भइरहेको सङ्गठनमा तपाईँहरूलाई पनि यो व्यथित भइरहेको होला। टिचर एसोसिएसनमा बिजेपीको एउटा त्यो दिनको मिटिङमा उनीहरूले एउटा बिजेपीको आफ्नै frontal organisation teacher union teacher cell भनेर एउटा अर्गनाइजेसन खोल्नु आँटेको छ।
अर्को छ आरएसएसको एउटा अल ओभर इन्डियामा एउटा एसोसिएसन रहेछ, जस्तै उनीहरूको आरएसएसको 43वटा सङ्गठनमा फ्रन्टल अर्गनाइजेसनमा एउटा टिचर युनियन पनि रहेछ र उहाँहरूले त्यो ढाँचामा काम गर्नु खोजिरहेको छ। र त्यति नै बेला मैले मिटिङमा भने, एउटा आरएसएसको टिमले उहाँहरूको बिचमा पनि दुई मत भइरहेको छ, एउटा आरएसएसको फ्रन्टल अर्गनाइजेसन भएर चल्ने या बीजेपीको टिचर्स सेल भएर चल्ने, दुई पक्षमा भन्दा मैले भने टिचर्स सेलले चाहिँ भन्दैछ अल बेङ्गालको हामी एउटा युनियन भएर चल्नुपर्छ भन्ने उहाँहरूको पक्ष छ। आरएसएसको छ अल ओभर इन्डियामा टिचरहरूको एउटा युनियन हुनुपर्छ भन्ने कुरो छ। यति बेला मैले इन्टरप्ट गरेँ किनभने पहाड तराई डुवर्सको छुट्टै प्रब्लम छ, शिक्षा व्यवस्थामा छुट्टै प्रब्लम भएको कारणले गर्दा हामीले यहाँ रिजनल हाम्रो पार्टीको एउटा सङ्गठन हुनुपर्छ। किनभने हामीले हेर्दैछौँ 2002 को एपोइन्टमेन्ट अहिले यति साह्रो प्रब्लम क्रिएट गर्छ। अहिले एसटिपिटिओले त्यही कुरो ल्याएर 2002 को प्यानललाई यति साह्रो दग्दी भइरहेको छ, उनीहरूको के भएन के भएन भन्ने कुरोहरू, 313 को केसहरू दार्जिलिङमा हाम्रो पुरा थाँतीमा भएको कारणले गर्दा तलको सङ्गठनसँग हाम्रो मेल खाँदैन। त्यो कारणले गर्दा हामीले यहाँ छुट्टै सङ्गठन खोलेर हामीले काम गर्नुपर्छ यहाँको सुविधाको लागि। किनभने हामी प्रत्येकलाई थाहा छ सबै ठाउँमा पर्याप्त स्टुडेन्ट छैन, कति ठाउँमा टिचर्स बेसी छ स्टुडेन्ट कम छ। यो कुरो हामी रिजनल हामीले मिलाएर चलाइरहेको छौँ। तर तलको स्थितिमा हेऱ्यौँ भने रेसियोमा हेऱ्यो भने 1:20 गरेर चलाउनुपर्छ। त्यो स्थिति हाम्रो कुनै पनि पाठशालामा धेरै जस्तो पाठशाला बन्द हुने अवस्था या टिचरहरू कहाँ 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 पुग्ने अवस्था छ। हामी रिजनल भएपछि इम्प्लोइमेन्ट जेनेरेट पनि गर्नु पर्यो, भ्याकेन्ट भएको उयसमा जेनेरेट पनि गर्नु पर्यो, स्टुडेन्ट कम्ती छ त्यसलाई पनि मिलाउनु पर्यो। धेरै समस्याहरू भएको कारणले गर्दा मैले त्यहाँनिर यही प्रस्ताव राखेको थिएँ कि हामी रिजनल भएर चल्नुपर्छ भनेर। र अर्को हाम्रो अस्तिको पोइन्टमा एउटा एजेन्डा थियो, टिचर्सहरू जिपिटिओ पनि हामीले सङ्गठन त्यतिकै चलाइरहेको थियो, एसटिपिटिओको चलिरहेको छ, एसटिपिटिओ पनि डिजल्भ गरेको छैन। र कतिजना टिचरहरूले एउटा खेमा छ फेरि इन्डिपेन्डेन्ट बडी भएर चलौँ भन्ने कुरो पनि भइरहेको छ। इन्डिपेन्डेन्ट टिचरहरूको इन्डिपेन्डेन्ट कमिटी भएर चल्नुपर्छ भन्ने पक्षमा पनि भइरहेको छ। र त्यसको निचोडको लागि आज हामी कालिम्पोङबाट आएको छौँ। जिपिटिओले हामीलाई कुन निर्देश दिन्छ त्यो आधारमा हामी तल सङ्गठनिक कामहरू गरेको हुन्छौँ। एउटा कुरो छ, इन्डिपेन्डेन्ट कमिटीमा धेरै मात्रामा मेम्बरसिप होला, जिपिटिओमा कम्ती होला, त्यो हामीले मानिलिनुपर्छ। अहिले उनीहरूको माहौल जे छ, बीजेपी भयो भने बीजेपीमा मर्ज हुने, यदि सरकार लोकल बडी कसले चलाउँछ त्यो कुरामा भएको कारणले गर्दा हामीलाई असुविधा भइरहेको छ। र जस्तो हामीलाई जिपिटिओको निर्देश हुन्छ त्यो आधारमा हामी काम गर्न तयार भएका छौँ। र हामी चाहन्छौँ, यहाँनिर अघि नै अध्यक्ष महोदयले भनिहाल्नुभयो बोर्डहरूको, हामीले त्यो पनि तय गरेको छौँ। यदि दुइटै प्यारलल जान्छ भने टिचरहरू अलिकति कन्फ्युजन पनि हुन्छ होला, दुईवटा सङ्गठन एउटै स्कुलमा एउटा जिपिटिओ होला एउटा बीजेपीको सङ्गठन होला, त्यो पनि असुविधा भइरहेको छ। तर पनि हामी चाहन्छौँ, हामीले यो पहल एकदमै छिटो गर्नु परेको कारण किनभने बीजेपीको सङ्गठन त्यतिकै ऱ्यापिडली गइरहेको छ। बोर्ड डिजल्भ गरेर बोर्डको चेयरम्यान हाम्रो पक्षको मानिस हुनु पर्यो र हाम्रै टिचरहरूबाट बोर्ड मेम्बर भएन अटोमेटिकली।